नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, पछिल्लो समय सबैभन्दा चर्चामा रहेको विषय, जुन विषय हामीले झन्डै 2 वर्षदेखि उठाउँदै आएका थियौँ, नेपाल वायु सेवा निगमले वाइडबडी विमान खरिद गर्ने क्रममा सुरुवाती चरणबाटै भ्रष्टाचार भएको थियो र त्यो भ्रष्टाचारमा हामीले खबरदारी गरिरहेका थियौँ। कतिपयले त उल्टै हामीलाई गलत पनि भने। निगमले बल्ल तल्ल विमान थप्न लाग्दा नकारात्मक कुरा गर्न नहुने भन्दै निगमकै बचाउमा लाग्नेहरू पनि देखिए। तर यति बेला वास्तविकता छताछुल्ल भएको छ। जबकि हामीले घोटालाका तथ्यहरू प्रस्तुत गर्दै गर्दा र त्यसको जवाफ माग्दा निगमका प्रबन्ध निर्देशकदेखि पर्यटन मन्त्रीसम्मले झुट मात्रै बोले। नेपाल वायु सेवा निगमले झन्डै 24 अर्बमा खरिद गरेको दुईवटा वाइडबडी जहाज र त्यसमा भएको 6.5 अर्बको घोटाला। यो घोटालाबारे हामीले खरिद प्रक्रियाको सुरुवाती चरणदेखि नै खबरदारी गर्दै आएका थियौँ। घोटालाको गन्ध पाएपछि हामीले तत्कालीन समयमै नेपाल वायु सेवा निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारलाई भेटेर जिज्ञासा राखेका थियौँ। जति बेला उनले भनेका थिए, सरकारी अफिसमा आफू पारदर्शी भए माथिका मानिस रिसाउँछन्।
सरकारी अफिसमा म पारदर्शी भयो भने सरकारमा भएको सबै ठुल्ठुलो मान्छे मसँग रिसाउँछ।
खरिद प्रक्रियाको प्रावधान र निगमको पारदर्शिताबारे हाम्रो जिज्ञासामा उनको जवाब थियो, हाम्रो देशको सार्वजनिक खरिद प्रक्रिया सबैभन्दा थोत्रो छ।
सार्वजनिक खरिद ऐनको चाहिँ बटम लाइन के?
सबभन्दा सस्तो।
सबभन्दा सस्तो होइन, सबभन्दा थोत्रो। सबभन्दा थोत्रो चाहिँ ठेकदार छानेन भने तपाईँलाई बाटो कसरी लग्ने रहेछ। त्यसको बटम लाइन सबभन्दा थोत्रो ठेकदार छान भनेर। सबभन्दा सस्तो भने सबभन्दा थोत्रो नै हुन्छ त्यो।
अनि तपाईँहरू पनि त्यही छान्नुहुन्छ।
अनि वान स्टार चाहिँ स्ट्यान्डर्डको चाहिँ ठेकेदार छान्यो, अनि तपाईँहरू सबै हामी सबैले 5 स्टारको क्वालिटी खोइ भनेर सर किन चाँडै बिग्रिएको भनेर गराएछ, ठेकेदारले गाली गराएछ। 1 स्टार ठेकेदार छान्ने, 1 स्टारको चाहिँ पैसा तिर्ने, 1 स्टारको ठेकेदार छान्ने, 5 स्टार खोइ भनेर चाहिँ जनता पनि गराएको रहेछ। जनतामा के बिचरा के थाहा हुन्छ र तपाईँहरूको मिडिया सिडिया पर्ने हो।
टेन्डर आह्वान गर्ने समयदेखि जहाज ल्याउँदासम्म हरेक तहमा प्रश्न उठाउने ठाउँ थियो र हामीले पनि निरन्तर प्रश्न उठाइरह्यौँ। तर हाम्रो जिज्ञासालाई उनले कहिल्यै पनि संवेदनशील रूपमा लिँदै लिएनन्। बरु गत असार 15 गते पहिलो पटक वाइडबडी जहाज आउँदा विमानस्थलमै कंसाकारले एभिन्युज टिभी 18 महिनादेखि लागे पनि जहाज त आयो नि भन्दै हाँसो गरे।
18 महिनादेखि पछि लागिरहेको छु उहाँहरू, 18 महिनादेखि पछि लागिरहेको छु उहाँहरू, 18 महिनादेखि पछि लागिरहेको छु उहाँहरू।
निकै ठूलो घोटाला र राष्ट्रिय प्रतिष्ठासँग जोडिएको विषय भएको हुनाले त्यसपछि हामी विभागीय मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पुग्यौँ र मन्त्री रविन्द्र अधिकारीलाई भेट्यौँ। तर मन्त्री अधिकारीले पनि हामीसँग असभ्य हरकत देखाए।
उहाँसँग कुरा गर्नु। सानो सानोमा यस्तो नगर्नु। यो धेरै हामी एउटा मन्त्रीलाई साना साना कुरा राख्नु हुँदैन कि बुझ्नुभयो? त्यो हामीले हाम्रो देश।
केही महिनापछि दोस्रो वाइडबडी पनि आइपुग्यो। त्यति बेला पनि मन्त्रालयका सचिव कृष्णप्रसाद देवकोटालाई जहाज उडाउने योजनाबारे प्रश्न गर्दा गैर जिम्मेवार हरकत देखाए।
आज फ्रान्सबाटै प्यासेन्जर हाल्ने भनेको थिएँ यो जहाजलाई, अनि आजै उडाउने भन्ने सोचेको थिएँ क्या, आजै उडाउने भन्ने सोचेको थिएँ मैले यो जहाज। आज यहाँ लेट गरेर 1-2 घन्टा राखेर प्यासेन्जर हालेर तुरुन्तै चाहिँ कतै लानु पाए।
व्यवहारिक यस्तो उत्तर दिन मिल्छ?
सुन्नु, पाउनु न, क्वेसनको उत्तर दिनु पऱ्यो नि, मैले जानेको कुरो भन्न हो।
एकातिर निगम नेतृत्व वाइडबडी घोटालालाई हावा खबर साबित गराउने प्रयास गर्दै थियो, अर्कोतिर हामी यसभित्रका आशंकाहरूलाई निरन्तर उठाउँदै थियौँ। अन्ततः वाइडबडी घोटाला बारेको चासो साझा चासो बन्न पुग्यो र संसदमा समेत प्रवेश पायो। प्रतिपक्षी सांसदहरूले मात्रै होइन, सत्तापक्षीय सांसदहरूले समेत जवाफ माग्न थाले। तर सार्वजनिक लेखा समितिको बैठकमा उपस्थित मन्त्री रविन्द्र अधिकारीले वास्तविकता बताउन चाहेनन्।
जहाज किन्ने प्रक्रिया पुरानो हो। एकजना मान्यजीले भुक्तानी कहिले दिनुभयो सबै अगाडि नै सकिसकेको छ।
जबकि अधिकारीले जिम्मेवारी लिइसकेपछि वाइडबडी जहाज खरिदका लागि गएको रकमको विवरण हेर्नुहोस्। 24 जुन 2018मा 7 अर्ब 43 करोड 72 लाख 43,616 रुपियाँ 49 पैसा। 22 जुलाई 2018मा 7 अर्ब 43 करोड 31 लाख 51,973 रुपियाँ 20 पैसा। दुई पटक गरी एनआइबिएल ब्याङ्कबाट भुक्तानी भएको छ। त्यसो त यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी पर्यो। सुरुवाती दिनमा अख्तियारले चासो दिए पनि पछिल्लो समय घोटालाबारे केही बोलेको छैन। जब हामी सूचनाको हक अन्तर्गत जवाब खोज्दै अख्तियार पुग्यौँ, त्यसपछि अख्तियारका प्रवक्ता रामेश्वर दङ्गालले वाइट बडीबारे आफूलाई केही नबोल्नका लागि प्रमुखले भनेको भन्दै यसरी मुख खोले।
अनि सकिएको भने प्रमुख आयुक्तले नगरौँ भनेपछि अनि प्रवक्ताले भन्छ त, कस्तो केटाकेटी कुरा गर्नुहुन्छ यार तपाईँ। अनि सकिएको भने प्रमुख आयुक्तले नगरौँ भनेपछि अनि प्रवक्ताले भन्छ त, कस्तो केटाकेटी कुरा गर्नुहुन्छ यार तपाईँ, कस्तो केटाकेटी कुरा गर्नुहुन्छ यार तपाईँ।
उता लेखा समितिले मन्त्री अधिकारीलाई घोटाला प्रकरणबारे समितिको बैठकमा बयानका लागि बोलाएपछि दोस्रो पटक फेरि समितिकै बैठकमा झुट बोले मन्त्री अधिकारीले। उनले भने कि जे भएको थियो त्यो महालेखा परीक्षककै सहमतिमा भएको थियो।
महालेखाको यो प्रतिवेदन आइसके पछाडि बेमतलब गरेर बसेको चाहिँ होइन, महालेखासँग नै सोधेको होइन, त्यस कारणले त्यो चाहिँ। तर महालेखासँग सोधेको उनीहरूको चाहिँ खोइ चिठी कहाँ छ भन्यो भने फेरि त्यो हुँदैन। तर मैले चाहिँ बोलाएँ, सोधेँ, प्रमुखसँग सोधेँ,
प्रमुखसँग नै सोध्नुभयो, उहाँले त्यो भुक्तानी बढाउनुहोस् भन्नुभयो।
उहाँले जहाज पहिला आओस् भन्नुभयो, जहाज आओस्, अरू त छँदैछ, किनभने हाम्रो त फेरि पहिला किस्ता गइसकेको थियो। अर्को नेपाल सरकार जमानी बस्दाखेरि पुरानो जहाज नकिन्ने, यो मलाई यसको सबै कन्टेन्ट थाहा छैन, तर कुरा के छ भने यति मात्रै मलाई थाहा छ, जहाज चाहिँ नयाँ हो र जहाज नयाँको सन्दर्भमा मैले फाइन्डिङ गर्न मैले धेरै मेहनत गरेको छु। मैले एयरबस जो जहाज जहाँ छ यो जहाजको के हो त, अब कन्फ्युज त कहिले कहिले भाडामै हो भनिदिइसकेपछि अब जब रिभरको बेलामा त मलाई यस्तो लाग्दैन भन्नुपर्ने आयो, मलाई यस्तो त लाग्दैन तर म खोज्छु भन्नुपर्ने ठाउँमा छ।
तपाईँले एउटा इन्टरभ्यूमा पनि भन्नुभयो त यो भाडावाला हो भनेर।
होइन, त्यो गलत कुरा, मैले कहिले पनि भाडा होइन होइन, मलाई यस्तो लाग्दैन,
हो भनेर होइन, हो कि होइन मैले चाहिँ
हो लाग्दैन।
होइन मलाई यस्तो भाडामा हो भने लाग्दै लाग्दैन, तर म खोज्छु।
हो
अनि मैले होइन सुन्नुहोस्, यो पार्लियामेन्टको र चाहिँ मैले यही आएर पनि भने कि र सबै कुराहरू भइसकेपछि यो चाहिँ जहाज चाहिँ किनेको जहाज हो, नयाँ जहाज हो र त्यसका सबै प्रोसिडियरबाट यहाँ आएको जहाज हो।
ठिक छ।
यसमा कन्फ्युज, सधैँ कन्फ्युजै कन्फ्युजमा बाँच्ने र खराब कामले प्रश्रय पाइरहने पनि हाम्रो ऊ हो। क्लियर भएको कुरालाई क्लियरै बनाउनुपर्छ, नभएको कुराहरू जति छन् तपाईँ सबै भेगमा अनक्लियर मात्रै बस्नुभयो भने हामी चाहिँ ठिक निष्कर्षमा पुग्नै सक्दैनौँ।
तर उनले बोलेको कुरा जब खबर बन्यो लगत्तै महालेखा परीक्षक टङ्कमणि शर्माले आफूसँग कुनै सल्लाह नभएको र मन्त्रीसँग त्यस विषयमा भेटघाट नै नभएको भन्दै खण्डन गरे। हो, निगमका प्रबन्ध निर्देशक, मन्त्री र सचिवको समेत कुरा झुट थियो भन्नेमा अब कुनै शङ्का छैन। महालेखा परीक्षकसँग राय लिएर निर्णय गरिएको भन्ने मन्त्री अधिकारीको जवाफ गलत भएपछि बचाउ कसरी गर्लान् भन्ने चासो थियो। तर अब लेखा समिति अन्तर्गतको उपसमितिले दोषीहरूको नाम र कारबाही सिफारिस गरेपछि यो मुद्दा झनै पेचिलो बनेको छ। यद्यपि यसले राजनीतिक रङ्ग पाएको छ र अझै पनि सही टुङ्गोमा पुग्छ र कारबाही हुन्छ भन्नेमा आशंका गर्ने ठाउँ छ। दर्शकवृन्द, हामीले निकै अघिदेखि उठाएको एउटा विषय, नेपाल वायु सेवा निगमले दुईवटा वाइडबडी विमान खरिद गर्दा भएको भ्रष्टाचार, 24 अर्बको जहाज खरिद गर्दा 6.5 अर्ब घोटाला भएको आशंकासहित हामीले प्रश्नहरू उठाउँदै आयौँ। हामीले उठाएको प्रश्न र पेश गरेको तथ्य प्रमाणकै आधारमा सार्वजनिक लेखा समितिको उपसमितिले वाइड बडीमा गडबडीको ठहर गरेको छ र निगमका प्रबन्ध निर्देशक मात्रै होइन, सचिव तथा पूर्वदेखि बहालवाला मन्त्रीसम्मलाई दोषी मानेको छ। यससँगै यसले निकै ठुलो तरङ्ग ल्याएको छ अनि सत्ता पक्ष र प्रतिपक्षका सांसदहरू बीच नै जुहारी चलेको छ।
वाइडबडी खरिद प्रक्रियामा झन्डै 4.5 अर्ब घोटाला भएको निष्कर्षसहितको प्रतिवेदन छानबिन समितिले बुझाएपछि यसले राजनीतिक वृत्तमा तरङ्ग ल्याएको छ। उपसमितिले प्रतिवेदन बुझाएको 48 घण्टापछि अर्थात् शुक्रबार सार्वजनिक लेखा समितिको बैठक बस्यो उक्त प्रतिवेदनबारे छलफल गर्न।
को सन्दर्भको विषयवस्तु र
चुना र
आँखामा लगाएर।
तर बैठक सुरु हुनासाथ उपसमितिले तयार गरेको प्रतिवेदनमाथि सत्ता पक्षका सांसदले आपत्ति जनाए र नेकपा निकट सांसदहरूले मन्त्री रविन्द्र अधिकारीको बचाउ गरे।
सबैले सरदर जुन हामीले त्यो गरेका छौँ त्यसले कमजोर बनाउँछ र त्यो हेरेर यसलाई चाहिँ हामीले अलिकति परिमार्जित गर्नुपर्ने मेरो धारणा स्पष्ट यही हो।
जसको पालामा यो सम्झौता भएको छ, जसको पालामा एउटा चाहिँ बिचौलिया खडा गरेर प्लेन खरिद गर्ने भनिएको छ, जसका पालामा कुन कम्पनीबाट प्लेन किन्ने हो भन्ने कुराको ठेगान नभइकन पहिलो पेमेन्ट चाहिँ गरिएको छ, उहाँलाई चाहिँ नैतिक दायित्व मात्रै लिनुपर्ने भनेर उल्लेख गर्ने। त्यसपछि चाहिँ जसले प्लेन वैशाखमा चाहिँ यहाँ ल्यान्ड गर्दै थियो, अन्तिम किस्ता दिनुपर्ने अवस्था थियो, त्यस्तो बेलामा चाहिँ बहालवाला त्यो बेला बसेको मन्त्रीलाई चाहिँ हदैसम्मको कारवाही गर्नुपर्छ भनेर चाहिँ प्रतिवेदनमा लेखिएको छ। रविन्द्र अधिकारीले त्यो बेला चाहिँ पेमेन्ट अन्तिम घडीमा उहाँले नपठाउनु भएको भए सायद आज भन्नेहरूले नै के भन्थे होला नि, रविन्द्र अधिकारीले चाहिँ प्लेन ल्याउन दिएन, यत्रो 8 अरब पैसा हामीले दिइसकेका छौँ, त्यो पैसा गयो भनेर भन्थे होलान्, अथवा चाहिँ कमिसन नपाएर पो रविन्द्रले नदिएको हो कि पनि मान्छेहरूले भन्थे होलान्। तर आज चाहिँ यसले चाहिँ रविन्द्र अधिकारीलाई चाहिँ बदनियत देखिएको।
अन्तिम किस्ता दिए बापत वर्तमान मन्त्रीलाई हदैसम्म कारवाही गर्नुपर्छ। यो के चाहिँ के हो? यो चाहिँ के हो? यो प्राकृतिक न्यायको सिद्धान्तसँग मेल खान्छ?
रविन्द्र अधिकारीलाई तपाईहरुले ठुलो हदैसम्मको कारबाही भन्ने खालको प्रतिवेदनमा उल्लेख गर्नुभयो। यसमा पनि अलिकता यो भाषा र त्यसलाई चाहिँ हेर्नुपर्छ कि जस्तो मलाई लाग्छ।
अलिकति प्राकृतिक न्यायको सिद्धान्त अनुसार यो अलि विभेद भयो कि जहाँ सुरुवात गर्यो, जसले जग हाल्यो त्यो चाहिँ नैतिक जिम्मेवारी, जसले लेन्डर हाल्यो अब त्यसलाई चाहिँ अब कारवाही भन्ने कुरो अलि नमिले जस्तो लाग्छ।
यति मात्रै होइन, उपसमितिले औपचारिक रूपमा लेखा समितिलाई बुझाउँदै नबुझाई प्रतिवेदन सञ्चार माध्यममा बाहिरिएको भन्दै कतिपय सांसद कड्किए।
व्यापक रूपमा चाहिँ मिडियामा आइरहेको छ। हामी सबै पत्रकार सम्मेलन जस्तो गरेर गर्ने हो कि त्यसले चाहिँ यहाँ सभापतिलाई हस्तान्तरण गरेर अनि हामी आन्तरिक रूपमा छलफल गर्ने थियो कि, यसको पनि विधिको एउटा टुङ्गो लागोस् भन्ने म आग्रह गर्न चाहन्छु।
यसका गोपनीयता पनि थियो होला, यसका संवेदनशीलता पनि थियो होला, यसका छानबिनका प्रक्रियाहरू अझै जारी थियो होला। समितिले पूर्ण रूपमा यसलाई के गर्ने भने निर्कुल नगरिसकेको बेलामा उपसमितिबाट प्रतिवेदन सार्वजनिक हुनु मिडियामा यो कतिको उपयुक्त हो? यसलाई अन्यथा नलगाइयोस्। मिडियाकर्मी साथीहरू हुनुहुन्छ, फेरि यसलाई बङ्गाउने प्रयास पनि हुनसक्छ। मैले भन्न खोजेको कुरा के हो भने यसको गोपनीयता, विश्वसनीयता र यसको संवेदनशीलतालाई ख्याल गरियो कि गरिएन भन्ने प्रश्न उठाउने ठाउँ तपाईँहरूले तयार गरिदिनु भएको छ।
मिडियाबाट नै अघिल्लो दिनमै उपसमितिको प्रतिवेदनमा यी मान्छे दोषी छन्, यी मान्छेको बदमासी देखिएको छ भन्ने कुरा सार्वजनिक रूपमा हामीले आयौँ। यसको जवाफदेहिता कसले लिने? यदि त्यसो उपसमितिले गर्दै जाने हो भनेपछि यो मूल समितिमा प्रतिवेदन पेश गर्नुको औचित्यता हो कि होइन?
लेखा समितिको बैठकमा भइरहेको छलफल हेर्दा यस्तो लाग्थ्यो कि समितिका सदस्यहरू नै विभाजित छन्। वाइडबडी खरिदमा भ्रष्टाचार भएको हो भन्नेमा सबै सदस्य सहमत भए पनि कारबाहीका लागि गरिएको सिफारिसको विषयमा फरक फरक मत राखे उनीहरूले।
हाम्रो संविधानले व्यवस्था गरेको वाक तथा प्रकाशन स्वतन्त्रतासँग पनि हामी जोडिएर केही केही कुराहरू हामी छलफलमा प्रवेश गराएका छौँ। पत्रकारले, पत्रिकाले आफ्नो सूचनाको आधारबाट लेख्छ। सूचनाको स्रोत खुलाउनु नपर्ने पनि अधिकार रहन्छ। सूचना गलत प्रवाह गर्यो भने त्यसको कारवाहीको भागीदार पनि हुनुपर्दछ। पत्र पत्रिकामा सूचना आयो भनेर उपसमितिको टाउकोमा हालेर वाइट बडीमा अनियमितता त भख्यो, सूचना त पत्रकारका पुग्यो नि भन्ने तर्क हामीले गऱ्यौँ भने संविधानको व्यवस्था हाम्रो मौलिक हक अधिकार भन्दा पनि बाहिर पुग्ने कुरा हुन्छ। हामी आफआफ्नो राजनीतिक ठाउँमा होलाौँ, तर हामीले आफ्ना सीमाहरूलाई ध्यानमा राखिकन आफ्ना भूमिकाहरू निर्वाह गर्नुपर्दछ। नम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
वास्तवमा वाइट बडीको विषयमा सुरुमा AB News television, Annapurna Post, Kantipur लगायतका मिडियाहरूमा आए। त्यसपछि बिस्तारै न्युज 24 मा पनि हामीले हेऱ्यौँ। विभिन्न च्यानलमा आउँदै गर्दाखेरि यो संसदको सरोकारको विषय भयो।
छानबिनका लागि गठित उपसमितिका संयोजक काङ्ग्रेसका सांसद भएकाले राजनीतिक रूपमा बदनियतपूर्ण प्रतिवेदन बनेको आशय व्यक्त भइरहँदा सत्तापक्षीय सांसदले नै जस्तो देखियो त्यस्तै प्रतिवेदन बनाएको र दलीय संलग्नताभन्दा माथि बसेर तथ्य पस्किएको प्रतिक्रिया दिइरहेका छन्।
किसिमको यो देखियो, यो सार्वजनिक लेखा समिति कुनै किसिमको यो पार्टीको होइन, यो हामी सबैको समान दायित्व हो। हामी समान चाहिँ यसको जस र अबजस समान लिनुपर्ने भएको हुनाले म अहिले यति नै बताउन चाहन्छु। र सुरुमा यो जहाज चाहिँ कुनै हालतले पनि चाहिँ 36-2 मा गएर किन्न पाइँदैन, त्यो कुरो क्लियर हो। र यो 36-2 मा गएर चाहिँ खरिद गरिएको छ, यहाँबाट सुरु भएको छ। र सुरु हुँदाखेरि अहिले माननीय डाक्टर साहब डाक्टर मिलन रिजालले पनि भन्नुभयो कि सुरुमा प्रक्रिया गलत भयो, पछि त्यसले चाहिँ मल्टिप्लाई भयो र कुन कुन सचिवले के के चाहिँ कुन कुन बेला के निर्णय गर्यो भने एउटा कपी यहाँ छुट्टै पनि हामीले तयार गरेका छौँ। मान्यज्यूहरूलाई चाहिँ कन्फ्युज हुन सक्छ भनेर त्यो त्यहाँ रहन सकेन, त्यसकारण त्यो पनि यहाँले हेर्नुहोला।
तर मेन यसमा चाहिँ हामीले हेर्दै जाँदा यसको मेन डिजाइनर सबैलाई खाल्टोमा हाल्न खोज्ने भनेको यो सुबोध रत्न कंसाकार, नाउँ पनि बडा डेन्जर छ यसको। यो सुबोध रत्न कंसाकार मेन डिजाइनर सुबोध रत्न कंसाकार। अब त्यसो भएको हुनाले अब यी कुरा हामीले के लायौँ?
माननीय मन्त्रीजी रविन्द्रनाथ अधिकारीजी कार्यकक्षमा बोलाएर सबै एक्जिक्युटिभ बडीले बोलाएर र महाप्रबन्धक कंसाकारजीलाई राखेर के भन्नुभएछ कि कंसाकारजीलाई सहयोग गर, तिमीहरू कंसाकारजीलाई सुब्रतन कंसाकार महाप्रबन्धकजीलाई सहयोग गरेन भने र एउटा पनि कागज यताउति गरे भने खैर छैन, कहाँ ज्याप्छु कहाँ फाल्छु ठेकान छैन।
शुक्रबार समितिको बैठकमा उपसमितिले बुझाएको प्रतिवेदन पारित हुनुपर्ने भए पनि सत्तापक्षका सांसदहरूको असन्तुष्टिका कारण पारित हुन सकेन। सत्तापक्षका सांसदहरूले प्रतिवेदन संशोधन हुनुपर्ने माग गरेपछि सोमबार 11 बजेसम्मका लागि लेखा समितिको सचिवालयलाई संशोधनको जिम्मेवारी दिइएको छ।
उपसमितिले यस्तो किटानी सहितको प्रतिवेदन सार्वजनिक गर्ला भन्ने यसमा संलग्नहरूले सोचेका थिएनन् सायद। तर जब प्रतिवेदन आयो र औपचारिक रूपमा समितिमा प्रस्तुत हुनु अगावै सञ्चार माध्यममा बाहिरियो, त्यसपछि सत्तापक्षलाई टाउको दुखाइको विषय बनेको छ। हो, कोही व्यक्ति बिना कारण फस्दैछ भने उसमाथि अन्याय हुनु हुँदैन, तर राजनीतिक रङ्ग दिएर भ्रष्टाचारी जोगाउने प्रयास गरियो भने त्यो कदापि स्वीकार्य हुन सक्दैन। अब दर्शकवृन्द, संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले वाइडबडी प्रकरणमा अर्बौं घोटाला भएको किटान गरेको छ। त्यसो त उपसमितिको प्रतिवेदनलाई सार्वजनिक रूपमा पूर्वाग्रही ढङ्गले आएको र राजनीतिक रूपमा पनि पूर्वाग्रही भएको, त्यसभित्र पनि स्वार्थको खेल रहेको भन्दै बचाउको प्रयास गर्नेहरूको सङ्ख्या पनि छ। तर अब जति नै कुतर्कले ढाकछोप गर्ने प्रयास गरे पनि विमान खरिदमा भएको घोटाला छोपिनेवाला छैन। यद्यपि दोषीहरूमाथि कहिलेसम्म कस्तो कारवाही हुन्छ भन्ने विषय चाहिँ अझै पनि अन्यलमा छ। नेपाल वायु सेवा निगमले 24 अर्बमा किनेको दुईवटा वाइडबडी जहाज र त्यसमा भएको 6 अर्ब 59 करोडको घोटाला, जसको बारेमा हामीले निरन्तर खबर सम्प्रेषण गरिरह्यौँ र केही महिना अघि संसदको सार्वजनिक लेखा समितिले वाइडबडी घोटालाको बारेमा छानबिन गर्न उपसमिति बनायो। उपसमितिको समय सीमा 15 दिनको थियो र गएको बुधबार उपसमितिले 58 पेज लामो छानबिन प्रतिवेदन लेखा समितिलाई बुझायो। प्रतिवेदनमा बहालवाला पर्यटन मन्त्री सहित दुईजना पूर्व मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका बहालवाला सचिव, दुईजना सोही मन्त्रालयका पूर्व सचिव, निगमका प्रबन्ध निर्देशक तथा वाइडबडी घोटाला काण्डका मुख्य योजनाकार सुगत रत्न कंसाकार रहेको ठहर गरियो। यसबाहेक अन्य कर्मचारी समेत गरी 38 जना भ्रष्टाचारमा संलग्न रहेको निष्कर्षसहित कारबाहीका लागि सिफारिस भएको छ। यसरी प्रतिवेदन आएको 24 घण्टा नबित्दै सरकारले वाइडबडी घोटालाबारे छानबिन गर्नका लागि 3 सदस्यीय न्यायिक आयोग गठन गरेको छ। बिहिबार साँझ बसेको मन्त्री परिषदको बैठकले 45 दिनको कार्य अवधि दिएर पाटन उच्च अदालतका पूर्व मुख्य न्यायाधीश गोविन्द प्रसाद पराजुलीको संयोजकत्वमा चार्टर एकाउन्टेन्ट मदन शर्मा र पूर्व महान्यायाधिवक्ता नरेन्द्र पाठक सम्मिलित 3 सदस्यीय आयोग गठन गरेको हो।
अनि प्रधानमन्त्री केपी ओलीले लेखा समिति अन्तर्गतको उपसमितिले सार्वजनिक गरेको प्रतिवेदनमा पनि असन्तुष्टि जनाएका छन्।
संसदीय उपसमितिले छानबिन गर्यो, प्रतिवेदन बुझायो भन्ने मैले सुनेको छु। समितिले आफूलाई बुझाउनका लागि छानबिन गर्न, वस्तु तथ्य बुझ्न र प्रतिवेदन आफूलाई बुझाउन उपसमिति बनायो। समिति त छलफल गर्न समितिमा बाँकी नै छ। उपसमितिले आज बिहान 11 बजे बसेको समितिको बैठकमा प्रतिवेदन बुझायो। त्यो प्रतिवेदन बुझाउनभन्दा अगाडि गजब के भयो र हाम्रो देशको एउटा हल्कापन केमा देखिन्छ भने हिजो बेलुका 11 बजे लगाएर उहाँहरूले प्रतिवेदन तयार गर्नुभयो, आज बिहान 11 बजे बुझाउनु भयो।
बुझाउनु हो।
यस बिचमा पत्र पत्रिकामा प्रतिवेदनमा के छ भन्ने कुरा चाहिँ अब सत्य हो कि होइन, मैले त त्यो प्रतिवेदन हेरेको छैन, त्यो बुझाइएको प्रतिवेदन पनि हेरेको छैन र उपसमितिको कसैसँग मेरो भेटघाट कुराकानी हुन पाएको पनि छैन, मैले बुझेको छैन त्यो कुरा अहिलेसम्म। तर म आश्चर्यचकित पनि छु र मलाई नरमाइलो पनि के लागेको छ भने समितिले आफूलाई बुझाउनका लागि उपसमिति बनायो, उपसमितिले आफूलाई बुझाउनभन्दा पहिले अन्तै बुझायो कि के भयो, यो पत्र पत्रिकामा यस्तो सार्वजनिक समितिको सम्पत्ति कसरी बाहिर गयो, त्यो एउटा बाहिर गएर कुनै सत्य कुरा तथ्य कुरा बाहिर गयो भन्ने सम्बन्धमा के होइन, सत्य तथ्य बाहिर जानु ठिक छ, तर जाने प्रक्रिया हुन्छ नि।
प्रधानमन्त्री ओलीले प्रतिवेदन पहिले नै सार्वजनिक गरी देखाइएको अपरिपक्वताप्रति असन्तुष्टि जनाएका हुन् र साँच्चीकै भ्रष्टाचारी नउम्किउन् भन्ने चाहेका हुन् या दोषी देखिएकाहरूलाई बचाउने नियत राखेका हुन्, त्यो त समयले बताउला। तर उपसमितिले प्रतिवेदन दिए लगत्तै अर्को आयोग गठन गर्नुले सरकारको संवेदनशीलता भ्रष्टाचारीलाई कारबाहीप्रति देखिए जस्तो लाग्दैन। अर्कोतिर विपक्षीहरूलाई पनि विरोधको गतिलो बहाना मिलेको छ।
अनि मन्त्री रविन्द्र प्रसाद अधिकारीज्यूलाई पनि म आग्रह गर्न चाहन्छु, उहाँले चाहिँ यो मन्त्री पदबाट राजीनामा दिएर नेपाल सरकार त्यसपछि गएर यो उड्डयन नागरिक उड्डयन तथा यो निगमलाई चाहिँ छानबिन गर्नका लागि र प्रतिवेदन कार्यान्वयन गर्नका लागि चाहिँ सहज र सरलता दिनका लागि उहाँले तत्काल राजीनामा दिनुपर्छ।
हो, उपसमितिले दिएको प्रतिवेदन र गरेको सिफारिस अन्तिम होइन, तर प्रतिवेदन आउन साथ अत्तालिए जस्तो व्यवहार देखाउनुले आशंका गर्ने ठाउँ दिएको छ। कारण जबसम्म समग्र जहाज खरिद प्रकरणमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएकाहरूलाई छानबिनको दायरामा ल्याइँदैन र जबसम्म उच्च तहमा रही फाइदा कमाउने व्यक्तिहरूको नाम सार्वजनिक हुँदैन, तबसम्म यी छानबिनहरू कर्मकाण्डमा मात्रै सीमित रहनेछन्।
संसारमा जहाँ पनि भ्रष्टाचार छ, हामी कहाँ चाहिँ त्यसको मुख्य कारण के हो भन्नुहुन्छ भने राजनीति नै भ्रष्टाचार मुक्त भएन। जबसम्म राजनीतिलाई तपाईँको चाहिँ भ्रष्टाचार मुक्त गर्ने कोसिस गरिँदैन, त्यसको तात्पर्य निर्वाचनमा हेर्नुहोस् त करोडौँ करोड खर्च गर्छन्, कहाँबाट आउँछ त्यो पैसा? त्यो पैसा हेर्नुहोस् ठेक्कापट्टा गर्नेले ठेकदारहरूले देलान्, व्यापारीहरूले लगानीका रूपमा देलान्। अब हुँदा हुँदा त तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट पनि कति पैसो आउँदो रहेछ नेपालमा भन्ने कुरा छर्लङ्ग भइसक्यो। नेपालको धर्म संस्कृतिलाई पकडमा राख्नका लागि पश्चिमाहरू विशेष गरेर उनीहरूले कुन किसिमको भूमिका खेलिरहेछन् त्यो त अहिले केही समय अगाडि देखेका क्रियाकलाप हेर्नुभयो भने तपाईँलाई चाहिँ प्रश्न हुन्छ। त्यस कारणले राजनीति साह्रै फोहोर भयो र पैसामै टिकेको भयो। किनभने दुईटा पार्टीका उम्मेदवारहरू छुट्टा छुट्टै उठे भने पनि कसलाई भोट दिने भन्ने कुरा अब दुविधा भयो। अब पार्टीहरूले मत त तान्न सक्छन्, तर मत दान गरेको भोलिपल्टदेखि त्यो चाहिँ जनताको मन जित्न नसकेका कारणबाट, पार्टीहरूले मन जित्न नसकेका कारणबाट के भइदिन्छ भन्नुहुन्छ भने जनता सरकारका विरुद्ध उत्रिन्छन्। यो सबभन्दा ठुलो समस्या हो। त्यस कारणले सरकारले मत जित्यौँ हामीले भनेर बस्ने होइन, जनताको मन हर क्षण कसरी जित्ने, नेपाल व्यापी रूपमा मधेस होस्, पहाड होस्, पूर्व होस्, पश्चिम होस्, सबतिरको जनताको मन कसरी जित्ने भनेर मन जित्ने काम गरेर देखाउन सक्नुपर्छ। त्यही मन जित्ने प्रयोजनकै लागि मैले भने यस्ता किसिमका घटनाहरू घटिसकेपछि त्यसलाई कानुनले के भन्छ भन्ने भन्दा पनि प्रधानमन्त्रीले चाहिँ के छ भने प्रधानमन्त्रीले राजनीतिको उहाँले कसरी सोच्नुहुन्छ त्यस कुरातर्फ चाहिँ अब प्रधानमन्त्रीको ध्यान जानुपर्छ।
यो देशको विडम्बना नै भन्नुपर्छ। यहाँ भ्रष्टाचार राजनीतिसँग जोडिँदै आएको छ। त्यही भएर राजनीतिक संरक्षणमै ठुल्ठुला घोटाला हुन्छन्। त्यसकै पछिल्लो दृष्टान्त नबनोस् निगम फेरि। वर्तमान सरकार निगमलाई सक्षम र उत्कृष्ट सेवादायी संस्थाका रूपमा स्थापित गर्न चाहन्छ या ऊ विभिन्न बहानामा यसको व्यवस्थापन र नियन्त्रण कुनै निजी कम्पनीलाई सुम्पिने प्रपञ्चमा अल्झिरहेको छ? त्यसको जवाफ प्रधानमन्त्री केपी ओली स्वयंले दिनुपर्छ। सार्वजनिक खरिदको इतिहासमै सबैभन्दा ठूलो घोटाला हो यो। अर्बौं रुपियाँ घोटाला भएको यो मुद्दामा एकाध व्यक्तिको मात्रै संलग्नता छैन। उपसमितिले भने जस्तो 4.5 अर्बको हाराहारीमा मात्रै पनि होइन, तथ्य प्रमाणहरू बोलिरहेको छ कि यसमा 6.5 अर्बभन्दा बढी घोटाला भएको छ। यो प्रक्रियामा जो जो संलग्न छन् उनीहरू सबै कारबाहीको भागीदार बन्नुपर्छ। भ्रष्टाचारको तथ्य प्रमाणलाई राजनीतिक रङ्ग दिएर विषयान्तर गर्ने प्रयास गरियो भने यो देशका लागि निकै घातक हुनेछ। सरकारले यो पनि बुझोस् कि त्यस्तो प्रयास गरियो भने 2/3 दम्ब पनि धेरै नटिक्न सक्छ। प्रतिवेदन बनाउनेहरू नै गलत छन् यदि भने त्यसको पनि प्रमाण पुर्याएर उनीहरूमाथि नै कारबाही गरियोस्, होइन भने समितिको सिफारिसको उपेक्षा नगरियोस्। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।